हेलो एन्ड नमस्ते, welcome to my Ruby mini vlog। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। हजुरहरू सामु फेरि पनि मैले एउटा रेसिपी लिएर आएको छु। हजुरहरूले देखिसक्नु भएको छ मैले के काटिरहेको छु भनेर। मैले चाहिँ मुला र गाजरको अचार बनाउन गइरहेको छु। यतिको काटिसकेपछि चाहिँ 2 दिन घाममा सुकाइदिनु होला। अनि चाहिँ पाँच फोरन मसलालाई चाहिँ यसरी मजाले भुटेर मिक्सरमा पिसिदिनु होला। मजाले मसिनो भइसकेपछि चाहिँ हजुरले आफ्नो अचारको क्वान्टिटी अनुसार मसला एड गरिदिनु होला। अलिकति मसला बढी खाने भए अलि बढी राख्दा हुन्छ, नत्र भने चाहिँ त्यही अनुसार राखिदिनु होला। अनि नुन हालिदिनु होला। यसलाई चाहिँ तोरीको तेलमा चाहिँ फुराउनु पर्छ, किनभने त्यसको स्मेल राम्रो आउँछ अनि टेस्ट मिठो हुन्छ। त्यही भएर चाहिँ तोरीको तेलमा गरिदिनु होला। अनि बेसार पनि त्यसैमा एड गरिदिनु होला। पछि हाल्दा चाहिँ अलिकति स्मेल आउने हुन्छ। अनि यत्तिको भइसकेपछि चाहिँ तेल थपी थपी चाहिँ हजुरले मजाले मेरिनेट गरिदिनु होला। अनि यसलाई चाहिँ रेडी भइसकेपछि चाहिँ सिसाको डिब्बामा भए नि हुन्छ, प्लास्टिकको डिब्बामा भए नि हुन्छ, प्याक गरिदिनु होला मजाले। अनि 2-3 दिन चाहिँ घाममा सुकाइदिनु होला। Thank you for watching, bye bye।